हामी महान आज्ञा मैले भन्दै थिएँ, तपाईँ कुनै पनि देशमा, जस्तो तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भने, अब राम्रो देश त्यही हो क्यारे, त्यसैको प्यारो त्यसैको देश होइन। अमेरिका तपाईँ जाँदै हुनुहुन्छ भने त्यहाँको नियमको विषयमा तपाईँले बुझ्नु भएन भने तपाईँले हिँडेकै पछि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ फेरि, है? बुझ्दै हुनुहुन्छ? हिँडेकै पछि पैसा तिर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा हुँदैन, त्यहाँको नियम थाहा हुँदैन, जता पाए त्यतै तपाईँले बाटो काटिदिनुहुन्छ। त्यहाँ त नेपालको जस्तो जता पाए त्यतै बाटो काटेर त हुँदैन, पैसा तिरिहाल्नुपर्छ। नेपालको जस्तै सोचेर तपाईँ थुक जताततै थुक्नु होला, त्यहाँ पनि पैसा तिर्नुपर्ने हुन्छ। यस्तै यस्तै कुराहरू है। अनि मैले सुनेको दुबईमा चाहिँ केटा र केटी साथीहरू हात समातेर हिँड्न पनि पाइँदैन अरे त्यहाँनिर, त्यहाँको नियम चाहिँ त्यस्तो छ है। यदि त्यस्तो हात समातेर हिँडेको अनि केटा र केटी मात्रै त्यो जोडिएर बसेको होइन, त्यो पुरा डेटिङ भन्छ नि, त्यो डेटिङ गर्नलाई त्यस्तो बसेको, त्यस्तो त्यो खुल्ला ठाउँहरूमा है, त्यस्तो अनि एकान्त ठाउँहरूमा त्यस्तो पाइँदैन त्यहाँनिर। यदि त्यस्तो ठाउँमा त्यसरी तपाईँ जानुभयो भने, अब मेरै गर्लफ्रेन्ड त हो नि भनेर हात समातेर हिँड्नुभयो भने तपाईँलाई फाइन तिर्नुपर्ने हुन्छ। अनि त्यहाँ पनि जता पाए त्यतै बाटो काट्नु हुँदैन, त्यहाँ पनि फाइन तिर्नुपर्ने हुन्छ। यसरी नै बाइबलको पनि नियम छ, स्वर्गीय एउटा नियम छ, जुन नियम हामीले बुझ्दैनौँ तबसम्म हामीले फाइन तिरेको तिरै हुन्छ है, फाइन तिरेको तिरै हुन्छ। अनि त्यो तिर्दा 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 स्वर्ग त घुम्नै पाउँदैन है। त्यो देशमा पनि गएर फाइन तिरेको तिरै गरेपछि छैन पनि। एउटा यस्तो नियम छ त्यो दुबईको चाहिँ के होइन, त्यहाँनिर के गर्यो भने त्यो नियम मैले बिर्सेँ ठ्याक्कै होइन, मैले सुनेको बाहिर पिसाब फेऱ्यो भने हो क्यारे। कस्तो नियम छ अरे भने तिर्नु चाहिँ 7 रुपियाँ मात्रै तिर्नुपर्ने त्यहाँको होइन, तर कसरी थाहा छ, 1 रुपियाँ 7वटा स्टेट छ, 7वटा स्टेटमा चाहिँ एउटा स्टेटमा गएर 1 रुपियाँ तिर्नुपर्ने, फेरि अर्को स्टेटमा गएर अर्को 1 रुपियाँ। अब त्यो एकबाट अर्कोमा जाँदाखेरि कति पैसा खर्च हुन्छ हेर्नु। बुझ्दै हुनुहुन्छ? 1 रुपियाँ पोखरा गएर तिर्नुपर्ने, 1 रुपियाँ लुम्बिनी गएर तिर्नुपर्ने, 1 रुपियाँ मुस्ताङ गएर तिर्नुपर्ने, पैसा कति खर्च हुन्छ त्यो जाँदाखेरि। अचम्म छ है नियम। नियम थाहा भएन भने चाहिँ त्यति दुःख पाइन्छ। अनि बाइबलले नियम पनि हामीलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि त्यो नियम चाहिँ पुरानो नियममा 10 आज्ञा भनेर दिनुभएको थियो भने अब नयाँ नियममा आएर चाहिँ दुईटा आज्ञामा त्यसलाई परमेश्वरले, प्रभु येशूले हामीलाई बताउनु भएको छ। त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। अनि यो 3 नियमभित्र तपाईँको र मेरो लागि सिक्नुपर्ने कुरा चाहिँ 3टा छ। यो 3टा कुरालाई हामीले बुझ्यौँ भने साँच्चै नै हामी चाहिँ आत्मिक जीवनमा फाइन नतिरिकन सुरु सुरु हामी अगाडि बढ्छौँ। एउटा चाहिँ नियम चाहिँ यो नियमभित्र चाहिँ 3टा कुरा छ। एउटा चाहिँ परमेश्वर, एउटा मानिस, एउटा संसार। यो 3टा कुरा छ। यो 3टा कुरालाई हामीले बुझ्यो, यो के हो, यो कुराहरूलाई हामीले थाहा पायौँ भनेदेखि चाहिँ अनि हामी आनन्दले प्रभुमा हामी जिउन सक्छौँ। आउनुहोस् हामी यो अझै अगाडि बढ्नुभन्दा अगाडि परमेश्वरको वचनबाट हामी केही कुराहरू हामी सिकौँ। हामी पढौँ वचनबाट नै, अनि त्यसपछिबाट हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले समयको अभावको कारणले गर्दाखेरि र यो मसँग धेरै नै भन्नुपर्ने बुँदाहरू भएको कारणले गर्दाखेरि म छोटकरीमा छिटो छिटो भन्न चाहन्छु। त्यसै कारण तपाईँहरूले चाहिँ लेखिराख्नु होला। प्रस्थान 20 अध्यायको 3 देखि 11 तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि प्रस्थान 20 अध्यायको 3 देखि 11 र प्रस्थान 20कै 12 देखि 17। तर अहिले हामीले पढ्न गइराखेको चाहिँ के हो भनेदेखि नयाँ नियमको मत्तीको पुस्तक 22 अध्यायको 37 देखि 38 र 22कै 39 देखि 40, यो दुईटा खण्डलाई हामी पढ्नेछौँ। हुन्छ, हामी प्रभुको वचनको पढाइमा वचनको आदरको लागि हामी सबैजना खडा हुनेछौँ आफ्नो स्थानमा, अनि हामी वचनलाई पाठ गर्नेछौँ सबैजना मिलेर।
हामी खडा हुनेछौँ। प्रभुले हामीलाई बलियो खुट्टा दिनुभएको छ। हामी प्रभुको कामको लागि हामी अल्छी त गर्ने नै छैनौँ। आमेन। हुन्छ, तयार हुनुहुन्छ? मत्ती 22 अध्यायको 37 देखिबाट हामी पढ्दैछौँ 39 सम्म। हुन्छ, 1 2 3। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। हालेलुया, हालेलुया।
हालेलुया।
तपाईहरुले बाइबललाई पढ्नु भएन जस्तो लाग्यो, एकदमै मन्द मन्द आवाज आयो। न आज्ञा भन्ने बित्तिकै फाइन तिर्नलाई डराउनु भएको कि मलाई त्यस्तो थाहा भएन है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी उहाँको वचनको अगुवाईको लागि हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँको वचनबाट हामी सिक्दैछौँ। परमेश्वर बुवा, तपाईँको आत्माले हामीलाई बोल्नुहोस्, हाम्रो हृदयको कानहरूलाई हामी खोल्दछौँ। पिता परमेश्वर, यो वचनको रहस्य तपाईँ जान्नुहुन्छ अनि यो वचनको हरेक अर्थहरू तपाईँ जान्नुहुन्छ। तपाईँले नै हामीलाई सिकाउनुहोस्। म तुच्छलाई पनि तपाईँले प्रभु प्रयोग गर्नुहोस् आफ्नो वचन तपाईँको छोराछोरीहरूलाई सुनाउनको लागि। धन्यवाद छ पिता परमेश्वर, धन्यवाद दिनुभएको वचनको लागि धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, हामी बस्न सक्छौँ आफ्नो आफ्नो स्थानमा। अब पहिला सुरु हामी पुरानो नियममा जाउँ। मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, प्रस्थान 20 अध्यायको 3 देखि 11 र प्रस्थान 20 अध्यायकै 12 देखि 17, यो दुई भाग छ। मोसाले उजाड स्थानमा गए है। मोसा कहाँ गयो? मोसा कहाँ गयो? मोसालाई जब परमेश्वरले बोलाउनु भयो 10 आज्ञा लिनको लागि, मैले तपाईँहरूको ध्यान आकर्षण गर्नु खोजेको है। मोसालाई जब परमेश्वरले बोलाउनु भयो सिनै पर्वतमा, त्यतिखेर मोसा त्यहाँनिर पुगेर फर्किँदाखेरि हातमा दुईटा पाटा शिलापाटी बोकेर आएको थियो। दुईटा शिलापाटी। अब त्यो दुईटा शिलापाटी के को थियो भन्दै भनेको छ भने ढुङ्गाको भनेर भनिएको छ। अब कति गरुङ्गो थियो होला, अब त्यो त अब प्रभु जान्नुहुन्छ है, कस्तो खालको ढुङ्गामा दिनुभयो प्रभुले, मार्बलको खालको ढुङ्गा थियो कि होइन, तर जे होस् त्यो ढुङ्गा गरुङ्गै थियो। ढुङ्गा भनेपछि त गरुङ्गै हुन्छ नि होइन। अब त्यो गरुङ्गो थियो भन्ने कुराको आधार चाहिँ के छ भनेदेखि चाहिँ जब हामी प्रस्थान 20 3 देखि 11 हेर्छौँ, यति लामो लेखाइ छ त्यहाँनिर है। अब त्यो लेख्नलाई त कम्तीमा पनि अक्षर अनुसार हुन्छ, तर त्यो सानो अक्षरमा त प्रभुले पक्कै पनि लेख्नु भएन होइन, ठुलै अक्षरमा लेखेर दिनुभयो होला। ढुङ्गा चाहिँ लगभग थियो होला मेरो विचारमा 1 मिटर जति हुनुपर्छ है, यति अक्षर लेख्नको लागि सानै अक्षरमा लेख्यो भने पनि। तर यो पढ्दाखेरि चाहिँ यो अहिले मैले पढेको चाहिँ होइन है, यो चाहिँ नयाँ नियमको, पुरानो नियमको पढ्यो भने धेरै ठुलो छ। म खर्र पढिदिन्छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। प्रस्थान 20 अध्यायको 3 देखि 11 परमेश्वरले के के दिनुभयो त त्यो शिलापाटीमा लेखेर भन्ने कुराहरूलाई चाहिँ म तपाईँहरूलाई सुनाइदिन चाहन्छु। हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, म बाहेक अरू देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूका उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोका भित्र भएको परदेशीले केही काम गरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी र समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। यो यति अहिले मैले जति पढेँ नि, यो चाहिँ एक पाटा हो शिलापाटीको। किनकि यो अहिलेसम्म पढेको 11 पदसम्म पढेको चाहिँ यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने विषयमा छ। यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई मात्रै पुज्ने, परमेश्वरको मात्रै आराधना गर्ने, अरू कुनै कुरालाई नहेर्ने भनेर चाहिँ यो एक पाटी शिलापाटा भयो है। अनि दोस्रो पाटामा चाहिँ के छ त भन्दाखेरि चाहिँ दोस्रो पाटा चाहिँ अब यो चाहिँ हाम्रो लागि हो। अघिको 11 पदसम्मको चाहिँ परमेश्वरको विषयमा भयो, परमेश्वरलाई प्रेम गर्ने आदर गर्ने विषयमा भने अब दोस्रो पाटामा चाहिँ के छ त? हत्या नगर्नु, ए सरी 12बाट आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। अब यहाँबाट चाहिँ हाम्रो लागि है। अनि हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। यो चाहिँ अब हाम्रो लागि हो। यो दुईटा पाटा, अघि 3 देखि 11 पदको एउटा पाटो शिलापाटी र अब 12 देखि 17 सम्मको अर्को एउटा शिलापाटी परमेश्वरले बोकेर मोसालाई पठाउनु भयो। अब यो जम्मा नियम चाहिँ यसमा चाहिँ मैले भनिहालेँ, एक पार्टीकोले चाहिँ परमेश्वरलाई प्रेम गर्ने विषयमा मात्रै भन्छ भने एक पार्टीले चाहिँ छिमेकीलाई प्रेम गर्नु है, छिमेकीलाई माया गर्नु भन्ने कुराको विषयमा मात्रै दिन्छ। अनि भनेपछि अब यहाँबाट चाहिँ यो 10 आज्ञामा पनि, यो 10 आज्ञाको उद्देश्य पनि के छ भने तिनवटा छ, यसबाट तिनवटा कुरा मात्रै आउँछ है। पहिलो परमेश्वर हुनुभयो, दोस्रो तपाईँ हुनुभयो, तेस्रो संसार। मैले अघि नै भनेको थिएँ नि, तिनवटा कुरा छ मानिसले बुझ्नुपर्ने। यो तिनवटा कुरा मानिसले बुझ्यो भने त्यसले फाइन तिरिराख्नु पर्दैन है। नेपालीमा के भन्छ अरे, त्यो तिर्नुपर्छ नि, त्यो तिर्नु पर्यो भने के भन्छ, भरपाई होइन, राम्रो भाषा, भरपाई तिरिराख्नु पर्दैन। नराम्रो गरे बापत भरपाई तिरिराख्नु पर्दैन। पहिलो कुरा परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई आराधना गर्ने। यहाँ हेर्नुहोस् है, पहिलो आज्ञाको पहिलो के छ त? म बाहेक अरू कुनै देवता देवीहरू नमान्ने। यो चाहिँ परमेश्वरलाई मात्रै प्रेम गर्नु। अनि योदेखि यहाँदेखिबाट जति पनि बोल्नु भएको छ परमेश्वरले सबै उहाँलाई प्रेम गर्ने, परमेश्वरलाई आराधना गर्ने विषयमा मात्रै भन्नुभएको छ। यो एक पाटा भयो है। दोस्रो पाटा चाहिँ अब 12 पदबाट चाहिँ आफ्ना बाबु र आमालाई आदर गर, जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर चाहिँ अब फेरि हाम्रो लागि दिँदै हुनुहुन्छ। अब म फेरि पनि बताउन चाहन्छु, यस 10 आज्ञाबाट चाहिँ मुख्य रूपमा चाहिँ तिनवटा कुरासँग यो सम्बन्धित छ। तिनवटा कुरासँग सम्बन्धित छ। कतिवटा कुरा अरे? कतिवटा कुरासँग सम्बन्धित छ अरे? नसुत्नुहोस् है, हार्भेस्ट चर्चको विश्वासी कहिले पनि सुत्दैन। आमेन। सुत्छ त कहिले? म त सुत्दिनँ भन्नु त, छेउकोलाई भन्नु, तपाईँ कहाँ सुत्न आँटेको भन्नु त, भन्नु न, ऊ उहाँ सुत्न आँटेछ भन्नु, बोल्नु हुन तपाईँहरू बोल्नुपर्छ। हालेलुया। कतिवटा कुरा छ अरे मेन सम्बन्धित? यो 10 आज्ञाको सम्बन्धित कुरा भनेको चाहिँ तिनवटा हो। पहिलो परमेश्वर, भन्नुहोस्, पहिलो परमेश्वर, दोस्रो मै हो, मै है, तेस्रो संसार, यो संसार है। ल, पहिलो परमेश्वर, म पहिलो भन्छु, परमेश्वर भन्नुहोस् है, पहिलो, दोस्रो, तेस्रो, पहिलो, दोस्रो, तेस्रो, यो 10 आज्ञाभित्र जति पनि हामीले खोतल्यो भने परमेश्वरले तिनवटा कुरा बताउन खोज्नु भएको छ। अनि त्यो चाहिँ के हो भने पहिलो उहाँ हुनुहुन्छ, दोस्रो हामी हौँ र तेस्रो चाहिँ संसार। अब यहाँ कसरी, अब यसको सम्बन्ध म बताउँदैछु, हेर्नुहोस् है। 3 पदले भनी, 3 पदबाट हामीले हेरिहाल्यौँ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। अब यो चाहिँ परमेश्वरको विषयमा भयो। त्यसै कारण हामीले पहिलो कुरा जिन्दगीमा डर मान्नुपर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, व्यक्ति होइन है। व्यक्तिको डर नमान्नुहोस्, तर डर कसको मान्ने? परमेश्वरको। आमेन।
आमेन।
किनकि परमेश्वर चाहिँ तपाईँको पनि सृष्टिकर्ता हुनुहुन्छ। अब दोस्रो कुरा, दोस्रो को? दोस्रो म हो। किनभने यहाँ परमेश्वरले भन्नुभएको छ, अब हामी जाउँ 12 पदमा, आफ्ना बाबु र आमालाई आदर गर। अब यो कसलाई भनेको त? कसलाई भनेको? मलाई भनेको। कसलाई भनेको? के गर्नु अरे? आफ्नो बाबु र आमाको आदर गर भनेर मलाई भन्दै हुनुहुन्छ परमेश्वरले। अनि मैले आदर गरेपछि के हुन्छ अरे? त्यहाँ तिमीहरूको आयु लामो हुनेछ, तिमीहरू जहाँ बस्छौ। हालेलुया। अब फेरि अर्को कुरा मलाई नै के भन्दै हुनुहुन्छ त? भन्नुहोस्, मलाई भन्दै हुनुहुन्छ हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु,
हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु,
आफ्नो छिमेकीको घरको लालच नगर्नु,
आफ्नो छिमेकीको घरको लालच
आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु,
आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु,
आफ्नो छिमेकीको कमारा र कमारीको लालच नगर्नु,
आफ्नो छिमेकीको कमारा र कमारीको लालच नगर्नु,
गोरु गधाको पनि लालच नगर्नु,
गोरु गधाको पनि लालच नगर्नु,
सुनको पनि लालच नगर्नु,
सुनको पनि लालच नगर्नु,
सुनको सिक्री लगाएको देखे पनि लालच नगर्नु,
सुनको सिक्री लगाएको देखे लालच,
अरूले कार चढेर हिँड्यो भने पनि लालच नगर्नु,
अरूले कार चढेर हिँड्यो भने लालच नगर्नु,
अरूले 2 करोडको घर बनायो भने पनि लालच नगर्नु।
2 करोडको घर बनाएर लालच नगर्नु।
हालेलुया।
हालेलुया।
त्यो लालच गर्ने पार्टी हो कि क्या, बोल्नै नै हरायो त, पछि पछि त बोली नै हरायो। हालेलुया। परमेश्वरले यो सबै कसलाई भन्दै हुनुहुन्छ? मलाई है। यो सबै भनेपछि पहिलो कुरा परमेश्वर, दोस्रो कुरो म, अब तेस्रो कुरो संसार। अब यहाँ भनेपछि तैँले आफ्नो छिमेकीको भनेपछि चाहिँ अब संसार भयो है। अब संसारमा भएको कुराहरूलाई हेर्नुहोस्, यो तिनवटा कुरा निक्ल्यो, निक्ल्यो 10 आज्ञाबाट तिनवटा कुरा। पहिलो अब यहाँ चाहिँ के भन्दै हुनुहुन्छ त? तैँले आफ्नो छिमेकी, छिमेकी भनेपछि त वर पर है। हाम्रो छिमेकी भनेपछि छिमेकी देश भनेपछि भारत, चाइना, छिमेकी है। त्यस्तै हाम्रो छिमेकी यता वर पर यता उता बसे सबै। अब यो सबै के हुँदै गयो त? संसार भयो नि त। छिमेकी छिमेकी मिलेर संसार भयो होइन, बन्यो नि संसार, बनेन हो। यो तिनवटा कुरा पुरानो नियममा पनि परमेश्वरले यही तिनवटा कुरालाई सिकाउँदै हुनुहुन्थ्यो। पहिलो कुरा परमेश्वर, दोस्रो कुरो म आफै, तेस्रो कुरो संसार। अब नयाँ नियममा आएर यी सबै कुरालाई प्रभु येशूले चट्टै बनाएर चाहिँ छोटो बनाइदिनु भयो। अनि अघि भर्खरै हामीले पढ्यौँ, अनि यहाँनिर चाहिँ छोटोमा चाहिँ प्रभु येशूले के बताइदिनु भयो भने 22 अध्यायको 37बाट, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा हृदयले प्रेम गर्नु। अब हेर्नुहोस् है, प्रभु येशूले यहाँ त्यो यति लामो मोसाले बोक्न धौ धौ बोकेर लिएर आएको शिलापाटीलाई प्रभु येशूले छोटो बनाएर हामीलाई सजिलो पकेटमा पनि हालेर हिँड्ने, तपाईँहरूमा त्यो पकेटमा हाल्नु मिल्दैन है, मोबाइल जस्तो होइन, छुट्टो बोकेर हिँड्ने प्रभु येशूले बनाइदिनु भयो। अनि त्यहाँ चाहिँ के मात्रै भन्नुभएको छ त? तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। अनि आफ्नो महान र प्रथम आज्ञा यही हो। अघि मैले भने नि यति लामो आज्ञा दिनुभयो, के अरे प्रस्थानको पुस्तकमा होइन, अब हो त्यसलाई चाहिँ छोट्याएर प्रभु येशूले छोटो बनाइदिनु। अनि त्यसै कारण प्रभु येशूले पनि के भन्नुभएको छ भने 38 मा चाहिँ महान र प्रथम आज्ञा यही हो। यति लामो त्यो महान आज्ञाको अर्थ पनि यही हो। अब यहाँनिर चाहिँ के भनेछ भने प्रभु येशूले चाहिँ के भन्दै हुनुहुन्छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई, आफ्नो परमेश्वरलाई, कसको परमेश्वरलाई? मेरो परमेश्वरलाई है, सबैले भन्नुहोस् मेरो परमेश्वरलाई के गर्नुपर्ने रहेछ त? सारा हृदय। तर अब कतिजना विश्वासी यस्तो छ, आफ्नो परमेश्वरलाई होइन तर अहिले त अरूको परमेश्वरलाई खुसी तुल्याउन दौडिरहेको छ है, अरू परमेश्वरहरूलाई। अब अस्ति भर्खरै है गयो नि दुईटा महान चाड भनेर हामीले हेरिराखेका थियौँ, कतिजनाले त आमाउ है पुरा सेलरोटीको थाक थाक राखेर पुरा सेल्फी हानिराखेको विश्वासी बाबा, बुझ्दै हुनुहुन्छ? अनि त्यो चाहिँ परमेश्वरलाई, आफ्नो परमेश्वरलाई होइन अरूको परमेश्वरलाई गरेको, बुझ्दै हुनुहुन्छ? अनि आफ्नो परमेश्वरलाई दिनुपर्ने आदर चाहिँ दिँदैन, अनि अरू परमेश्वरलाई जो चाहिँ परमेश्वर नै होइनन् अरूकोलाई आदर गर्न दौडिराखेको हुन्छ, हिँडिराखेको हुन्छ। अनि यो चाहिँ एकदमै गलत कुरा हो। किन भन्दाखेरि चाहिँ रिसाउँछ अरे है, छिमेकी हो प्रेम गर्नुपर्छ अरे। अनि त्यसपछिबाट अनि पुरै कोरिन्थीको पुस्तकमा भनेको छ, दोस्रो कोरिन्थीको पुस्तकमा 4 अध्याय कि 6 अध्याय मैले बिर्सेँ, अन्य अन्धकार ज्योति मिल्न सक्दैन, अन्य जातिहरूसँग एउटै हलोमा नमारियो भनेर भनेको छ। अनि त्यो वचनहरू सबै बिर्सिन्छ, खानु मन लागेको हुन्छ, अनि नाच्नु मन लागिरहेको हुन्छ, अनि कहाँ अनि प्रभुले भनेको छ प्रेम गर्न, त्यस्तो प्रेम भन्नु खोजेको होइन है प्रभुले। यो यहाँ हेर्नु नि के भनेको छ त, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले। अघि 10 आज्ञा प्रस्थानमा हेर्दाखेरि चाहिँ के भनेको छ त, तैँले के गर्नु अरे, ए म बाहेक अरू कुनै देवी देवता नमान्नु। पहिला आज्ञाहरूको पनि पहिलो आज्ञा चाहिँ के छ त, म बाहेक। है, यो चाहिँ बिर्सिन्छ। अनि यहाँनिर प्रभु येशूले भन्नुभएको चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, यो चाहिँ बिर्सिन्छ। अनि यो मात्रै याद हुन्छ, अनि यो मात्रै याद हुन्छ है। अनि त्यसपछिबाट अनि बहाना बनाउँदै हिँड्छ अनि जान्छ। अनि हो त्यसमा चाहिँ एकदमै खराबी छ है। तर पहिलो स्थान चाहिँ परमेश्वर हुन्छ। अब यो यसको विषयमा अलिकति म के भन्न चाहन्छु भने आफ्नो सारा हृदयले, सारा हृदयले भनेको के हो त भन्दाखेरि चाहिँ परमेश्वर बाहेक अरू कुनै कुराहरू आउन नदिने, कुनै कुराहरू सुन्यो भने पनि त्यसलाई चाहिँ निकाल्नुपर्छ सारा हृदय। अब हृदय भनेपछि चाहिँ यो हृदयमा चाहिँ परमेश्वर बास गर्नुपर्ने हो नि त। अनि परमेश्वर बास गर्ने ठाउँमा हामीले अरू कुनै कुराहरूलाई स्थान दियो भने के हुन्छ? त्यो परमेश्वरलाई सारा हृदय दिएको हुँदैन। परमेश्वरले भन्नुभएको छैन मलाई त तिम्रो हृदयको एउटा कुनामा राखे पनि हुन्छ भनेर भन्नुभएको छैन। यदि त्यस्तो भन्नुभएको भएदेखि त म पनि कहाँ यहाँ हुन्थेँ र? बुझ्दै हुनुहुन्छ? एक हृदयको आधी आधी भाग पर्दा लगाएर राखेर आधी भागमा चाहिँ मलाई तुलिराख्नु भन्नुभएको छैन। प्रभुलाई चाहिँ सारा हृदयले, हालेलुया। अनि त्यो सारा हृदयले चाहिँ परमेश्वरलाई के गर्नु अरे? प्रेम गर्नु। अनि प्राणले, हृदयले भनेको बुझ्नुभयो नि, प्राणले भनेको चाहिँ के हो? प्राण केमा हुन्छ थाहा छ? बाइबलमा के लेखेको छ? प्राण केमा हुन्छ? रगतमा हुन्छ। हो, त्यो प्राण त्यो रगतमा पनि, हाम्रो त रगत रगतमा पनि येशू दौडिनु पर्दो रहेछ। हालेलुया।
Hallelujah.
हाम्रो त रगत रगतमा पनि परमेश्वर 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 दौडिनु पर्ने रहेछ। हालेलुया।
Amen. Hallelujah.
त्यसै कारण यहाँ भन्दैछ कि आफ्नो सारा प्राणले थोप्पा थोप्पाले परमेश्वरको के गर्नु? आराधना गर्नु। जबसम्म रगत तपाईँको शरीरमा कुदिराखेको हुन्छ, चलिराखेको हुन्छ, तपाईँले परमेश्वरलाई प्रशंसा गरिराख्नु। जबसम्म तपाईँ यस धरतीबाट तपाईँ बिदा हुनुहुन्न, तपाईँको आत्मा निक्लेर जाँदैन तपाईँको शरीरबाट, तबसम्म परमेश्वरको आराधना तपाईँले गर्नुपर्छ अनि मैले पनि गर्नुपर्छ। अनि हुन्छ सारा प्राणले। कतिजनाले सोचिराख्नु भयो होला, मलाई त अरूको रगत हालेको थियो अस्ति न, त्यसले चाहिँ गर्छ गर्दैन भनेर, त्यसले पनि गर्नुपर्छ अब। हालेलुया। जुनसुकै होस्, तपाईँको शरीरभित्र आएपछि अब त्यो तपाईँको हो। त्यसै कारणले गर्दाखेरि सारा प्राणले जब तपाईँ आँखा बन्द गर्नुहुन्छ, जब तपाईँको शरीर एक ठाउँमा हुन्छ, अब तपाईँको हरेक अङ्गले परमप्रभुको प्रशंसा गर्नुपर्छ। शरीर, रगत, यदि शरीरभित्र रगत भएन भने त्यो के हुन्छ त? मर्छ। किनभने यो मुटुलाई चलाउनको लागि पनि मुटु चलिराखेको हुन्छ। मुटुको काम चाहिँ पानी छान्ने होइन, रगत छान्ने हो है। मुटुको काम चाहिँ पानीलाई पम्प गर्ने होइन, रगतलाई पम्प गर्ने हो। त्यसै कारणले गर्दाखेरि चाहिँ मुटुलाई चाहिँ रगतको खाँचो पर्छ। यदि पानीले चल्ने भएको भए त्यो क्यान्सर रोगीहरूको सब के अरे ब्लड क्यान्सर भएकोहरूको सबै रगत निकालेर पानी चढाएर कुदिरहेको हुन्थ्यो होइन, म निको भएन भने होइन। किनकि तपाईँको शरीरलाई रगत नै चाहिन्छ, किनकि रगत नै यस्तो चिज हो जसमा चाहिँ प्राण अटेर बसेको हुन्छ। अनि हो त्यो प्राण, सारा प्राणले, हाम्रो भनाइ छ नि होइन, यदि एउटा क्रिस्चियनलाई मार्यो भने उसको थोपा थोपा रगतले पनि के गरेको हुन्छ अरे? दुहाई दिइराखेको हुन्छ। थोपा थोपा रगतको पनि हिसाब परमेश्वरले राखेर त्यही अनुसार विश्वासी निकालिराख्नु भएको हुन्छ। हालेलुया। जब कैनले हाबिललाई मारे अनि परमेश्वरले भन्नुभयो, कैन तेरो भाइ खोइ? मलाई के त, म भाइको कोटाको हो र, रिसाइरहेको थियो नि त कैन त होइन, प्रभुले ग्रहण गरेन भनेर। अनि परमेश्वरले के भन्नुभयो त्यतिखेर? तेरो भाइको रगतले दुहाई दिइराखेको छ मलाई। यसको अर्थ तेरो मरेको भाइको प्राण जुन त्यसले बगाइ त्यो रगतले पनि मलाई के गरेको छ, त्यहाँको जमिनले पनि मलाई दुहाई दिइराखेको छ। हालेलुया। त्यसै कारणले गर्दा चाहिँ प्राण रगतमा हुन्छ, अनि हाम्रो रगतले पनि अथवा हाम्रो प्राणले परमप्रभुको प्रशंसा गर्नुपर्दछ। अनि तेस्रो कुरा, आफ्नो सारा समझले। अब यहाँ आउँछ है, यहाँ समझ भनेको चाहिँ यहाँ हुन्छ। अब यो समझले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। यो समझले पनि प्रभुको प्रियजनहरू, त्यसै कारण त हामी भन्ने गर्छौँ नि, तपाईँको शरीर त यहाँ छ, तपाईँको दिमाग चाहिँ कहाँ छ? तपाईँको शरीर चाहिँ यहाँ छ, तर परमेश्वरलाई तपाईँको शरीर मात्रै होइन, तपाईँको यो समझ पनि चाहिएको छ। अथवा तपाईँको बुझाइ, हेर्नुहोस् है, समझ भनेको चाहिँ बुझाइको कुरामा आउँछ। तपाईँले कसरी के बुझेर प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्छ, तपाईँले के सोचेर प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्छ, तपाईँले कहाँसम्म सोचेर प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँले आफैले सोच्नुपर्ने हुन्छ, आफैले विचार गर्नुपर्ने हुन्छ। धेरैजनाले समझले प्रशंसा गर्न सक्दैन। जो अब भनौँ न होइन, नयाँ विश्वासीहरू हुनुहुन्छ, उनीहरूले पुरा समझले परमप्रभुको प्रशंसा गर्न सक्दैन, किनकि परमप्रभुको विषयमा बुझेकै हुँदैन, कसरी पुरा समझले परमप्रभुको प्रशंसा गर्ने। अनि कतिजना विश्वासी पनि पुरा समझले प्रशंसा गर्न सक्दैन। कारण के भन्दाखेरि चाहिँ वचनै सुन्न मन पराउँदैन, वचन सुन्ने बेलामा ध्यान आकर्षण नै हुँदैन, अब उसको समझ नै खुल्दैन। अनि जबसम्म उसको समझ खुल्दैन उसले पुरा समझले प्रभुको प्रशंसा पनि गर्नै सक्दैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? अदनको बगैँचामा सर्पले स्त्रीलाई के भने थिए? जब तिमीले त्यो फल खान्छौ तिम्रो आँखा देख्ने हुनेछौ भनेर भने नि। त्यो आँखा भनेको यो आँखाको कुरा गरेको होइन, यो आँखाको कुरा गरेको थियो, यो समझ। अनि यो खुलेपछि चाहिँ के हुनेछ अरे? तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले मजाले फकाउँछ। हो, त्यो समझलाई चाहिँ हामीले खुलाउनका लागि प्रभुको प्रियजनहरू हामीले परमेश्वरको वचनबाट सिक्नुपर्छ। अनि जब समझ खुल्छ, ए कुरा त यस्तो पो, अब मैले जानेको छ भनेर अनि प्रभुलाई पुरा समझले आराधना गर्ने। हालेलुया। अनि प्रभुलाई पुरा समझले प्रेम गर्ने, त्यो हो पुरा समझले प्रेम गर्ने भनेको चाहिँ बुझेर के पुरै प्रभुको विषयमा। अस्ति यहाँ जवान सङ्गतिमा आज पनि छ, जवान सङ्गतिमा अस्ति मैले बुझाइराखेको थिएँ, परमेश्वरको सृष्टि हामीले हेऱ्यो भने चाहिँ ब्रह्माण्ड परमेश्वरले बनाउनु भयो, अनि सूर्य बनाउनु भयो, अनि त्यसपछि अर्को ग्रह के बनाउनु भयो भाइ बहिनीहरू भन्नु त भटाभट खै हजुर? मर्करी बनाउनु भयो। मर्करीको कति थियो त्यो लम्बाइ नै, अब त्यो मैले बिर्सेँ, 4000 5000 किलोमिटर होइन। अनि त्यसपछिबाट मर्करी पछिबाट के छ? भेनस भन्ने छ फेरि है। हेर्नुहोस् है, तपाईँलाई पछि म यसको विषयमा अझै राम्रोसँग बताउँछु, तर अहिले चुस्सो हालिदिनु खोजेको। अनि भेनस पछिबाट के छ? अर्थ। अर्थ भनेको चाहिँ पृथ्वी, तपाईँ र म बसेको, तपाईँ र म बसेको पृथ्वी त यति ठुलो छ। कतिजना त भक्तपुरको कुना काप्चा नै घुम्नु भएको छैन होला है, कतिजना त्यही पोखरा त जानु भएको छैन होला अहिलेसम्ममा। अब परमेश्वरको सृष्टि कसरी बुझ्नुहुन्छ? अब यहाँ सुन्नुहोस्, अर्थ, अनि अर्थ पछिबाट के छ हजुर? मार्स, अनि त्यसपछिबाट जुपिटर, त्यसपछिबाट अब त्यसको यहाँ सुन्नुहोस् है, 9वटा ग्रहहरू है।
नेपालीमा भन न।
पृथ्वी यत्रो देख्छ त्यो ग्रहहरूको अगाडि। पृथ्वीको लम्बाइ जम्मा 12,000, सुन्नुहोस् है, 12,000 समथिङ समथिङ किलोमिटर छ। यत्रो ठुलो पृथ्वी, यहीँ छ अमेरिका, यहीँ छ जापान, यहीँ छ इन्डिया, यहीँ छ भुटान है। सुन्नुहोस् है, तैपनि हामीलाई खोइ घुम्ने जान पाएको छौँ? छैन। यही पृथ्वीमा छ दुबई, यही पृथ्वीमा छ कतार, यही पृथ्वीमा छ साउदी अरब, यही पृथ्वीमा छ क्यानाडा, यही पृथ्वीमा के छ? इजरायल छ, सिङ्गापुर छ।
सिङ्गापुर,
खोइ
मलेसिया त।
बल्ल बल्ल प्रभुले मलाई 3टा देश घुमाउनु भएको छ भनिदिइहालेँ क्या, घुमेको ठाउँ त भन्नु। तर मैले भन्न खोजेँ चाहिँ यो सबै कहाँ छ? पृथ्वीमा। हेर्नुहोस्, यत्रो पृथ्वी, अनि यो अरू जुन ग्रहहरू छ है, 9वटा ग्रहहरू, बाफ्रे, एउटा त कति लाख अरे, 1,49,000 समथिङ समथिङ ठुलो। आमामामामा, त्यो सम्झिँदाखेरि नै कहाली लाग्ने के होइन र? पृथ्वीको जम्मा फैलावट कति छ अरे? 12,000 समथिङ,
12,856, 12,800।
56, 12,856 ल समथिङ, ल छोडिदियो, त्यही भएर मैले समथिङ भनेको कि न 12,000 जानु है। जम्मा 12,000 किलोमिटरको पृथ्वी घुमिभएको छ। अनि त्यत्रो अरू अरू ग्रह त कहाँ हो कहाँ। मैले भन्नु खोजेको चाहिँ परमेश्वरले हेर्नु न कसरी बनाउनु भएको होला त्यो। अनि त्यो पृथ्वी, त्यो ब्रह्माण्डबाट पनि परमेश्वर चाहिँ छुट्टै हुनुहुन्छ, त्यसमा हुनुहुन्न परमेश्वर। हालेलुया। अनि परमेश्वरको हामीले कति डर मान्नुपर्ने रहेछ त, कति भय मान्नुपर्ने रहेछ, कुरा चाहिँ यहाँनिर छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यी कुराहरू हामीले बुझ्न सक्दैनौँ है। त्यो वैज्ञानिकले अहिलेसम्म खोजेको खोजे, खोजेको खोजे, खोजेको खोजे, खोजेको खोजे, यो पृथ्वी सुरु हुन थाल्यो खोजेको खोजे, अहिलेसम्म खोजिराखेको छ, स्पेसहरू बनाएर पठाइराखेको छ, पत्तै लाउन सकेको छैन, कति ग्रहमा जानै सकेको छैन, घुस्नै सकेको छैन, कति ठाउँमा पानी छ कि सुन छ थाहै पनि छैन, समझदेखि बाहिर छ। अनि हो सुन्नुहोस् है, मैले के भन्न खोजेको भने सारा समाजले परमप्रभुको प्रशंसा गर्नलाई त त्यो कुराहरू बुझ्नु पर्यो नि, समाजमा हाल्नु पर्यो नि। ए मेरो परमेश्वर त कति ठुलो, हालेलुया। बुझेपछि बल्ल थाहा पाउँदो रहेछ, नबुझ्दासम्म त यही पृथ्वी मात्रै देख्दो रहेछ है। तपाईँको आँखामा है खै केही पनि भेट्दैन फेरि, मेरो पिक कहाँ आयो? आँखामा हेर्नु त, अब यो पिकभन्दा त यो कत्रो ठुलो छ नि रुम छैन र, यो आँखा अगाडि यो राखेपछि देख्छ त यही मात्रै देख्छ नि होइन, रातो। त्यस्तै भएको छ तपाईँ र मलाई, केही देख्दैन अरू, यही अगाडि यही पृथ्वी मात्रै छ। त्यो परमेश्वर त कति ठुलो भन्ने कुरा के थाहा।
परमेश्वरलाई पनि पुरा समझले, मैले भन्नु खोजेको चाहिँ परमेश्वरलाई पनि पुरा समझले प्रेम गर्नका लागि, आराधना गर्नका लागि परमेश्वरको विषयमा बुझ्नुपर्छ। हालेलुया। अनि परमेश्वरको विषयमा बुझेपछि बल्ल दिमागको बत्ती खुल्छ, मेन्टोस नखाइकन परमेश्वरको वचनले नै खुल्छ है, मेन्टोस खानु पर्दैन। अनि त्यसपछिबाट अनि परमेश्वरलाई आराधना गर्नलाई प्रभुको डर मान्न अनि बल्ल आउँछ। ओहो, मेरो परमेश्वरको त दाउदले भनेको ठिकै रहेछ, म त किरा रहेछु, म त कुनै कुनै अगमवक्ताले त म त कुकुर जस्तो मान्छेलाई पनि तपाईँले किन प्रेम गर्नुभयो, बुझेर भनेको नि त उनीहरूले। हामीलाई हेर्दाखेरि किन आएको कुकुर भनेको होला भन्ने हुन्छ होइन, म दाउदले किन मलाई किरा भनेको होला भन्ने हुन्छ। परमेश्वरको विषयमा जब बुझिन्छ नि त्यसपछिबाट त अनि म त केही होइन रहेछ प्रभु, म त तपाईँको अगाडि पनि आउँ कि नआउँ भन्ने हुन्छ। बुझ्दै नबुझेपछि त अनि त्यसपछिबाट त पुरा दादा बनेर आउने हो। बाहिर चाहिँ जे पाइ त्यही गरेर आउँछ, चर्चमा चाहिँ पुरा हिरो बनेर आउने हो, दादा बनेर आउने काम छैन। त्यसरी बुझेर समझले को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, किन आदर गर्नुपर्ने हो, यो कुरालाई बुझेर अनि परमेश्वरको आराधना गर्ने हो। हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारणले गर्दा यहाँ पनि तिनवटा कुरा छ।
हालेलुया।
तैँले भनेपछि कसले
मैले।
सोध्दै हुनुहुन्छ। यहाँ प्रभु येशूले आज्ञामा के भन्नुभयो त? तैँले, मैले भन्नुहोस् तपाईँहरूले, म तैँले भन्छु, तपाईँहरूले मैले भन्नुहोस् है त। तैँले,
मैले।
मेरोभन्दा सानो आवाज छ बा, तैँले, हो यो हालेलुया। अब यो तैँले भनेपछि चाहिँ म अथवा तपाईँ र हामी है। अब यहाँ पनि यो आज्ञामा पनि तिनटै कुरा छ। तैँले भनेपछि हामी मानिस भइहाल्यो होइन। अब के छ? परमप्रभु आफ्नो परमेश्वरलाई, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई। यहाँ पनि तिनटै कुरा छ है, अरू अरू कुरासँग रिलेटेड छैन, मतलब सम्बन्धित छैन अरू कुराहरू। त यो ग्रहमा जानुपर्छ, त्यो ग्रहमा गएर मलाई खोज्नुपर्छ, त्यो ग्रहमा गएर मलाई पुज्नुपर्छ, त्यस्तो होइन। यहाँ तिनवटा कुरा मात्रै छ, परमेश्वर, तपाईँ अनि संसार। परमेश्वर, म अनि संसार। बुझ्दै हुनुहुन्छ? अब यहाँ पनि यो आज्ञामा त्यही छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समाजले प्रेम गर्नु। यो पनि अब परमेश्वर र हामी र परमेश्वरको विषयमा भयो भने चाहिँ अब संसारमा जाँदै हुनुहुन्छ, अब संसारमा है। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। अब त्यहाँ तैँले चोरी नगर्नु, छिमेकीको लालच नगर्नु, तैँले छिमेकीलाई गएर नमार्नु भन्नु परेन नि। प्रेम गरेपछि त प्रेम गर्ने व्यक्तिले त होइन बलिदान गर्छ नि। त्यसै कारणले गर्दाखेरि अब त्यो सबै कुरालाई चाहिँ एक मुष्टमा प्रभु येशूले त्यो 10 आज्ञालाई एक मुष्ट बनाइदिनु भयो। सुन्नुहोस् है। अनि यहाँ पनि हामीले त्यही तिनवटा कुरा पाउँदछौँ। यही तिनवटा कुरा आज म तपाईँहरूलाई बुझाउन खोजेको प्रभुका प्रियजनहरू। पहिलो कुरा परमेश्वर, दोस्रो कुरा मानिस, तेस्रो कुरा संसार है। अनि मानिस भन्दाखेरि अलिकति ऊ हुन्छ, म भन्दाखेरि चाहिँ अलिक प्रष्ट हुन्छ, किनकि आज्ञा चाहिँ मेरो लागि हो है। आज्ञा चाहिँ सबैजनाले भन्नुहोस् त, मेरो लागि हो।
मेरो लागि हो।
त्यसै कारणले गर्दाखेरि परमेश्वर, म अनि संसार, यो तिनवटा कुरा आज मैले तपाईँहरूलाई बुझाउन खोजेको।
परमेश्वर, म, संसार।
अब यो कुरामा चाहिँ जब परमेश्वरले, मैले अघि नै पनि भनिहालेँ, उत्पत्ति 1 अध्यायको 1 देखि 17 सम्म हामीले पढ्यो भने त्यहाँ परमेश्वरले यो ब्रह्माण्ड बनाउनु भयो। म संसार भन्दिनँ, किनकि संसार भन्यो भने चाहिँ प्रायः चाहिँ के हुन्छ भने पृथ्वी भन्ने मात्रै बुझिन्छ। तर ब्रह्माण्ड भनेपछि चाहिँ अघि मैले भने नि पृथ्वी बाहेक अरू ग्रहहरू, अरू नक्षत्रहरू, अरू ताराहरू, यी सबै कुराहरू आउँछ। त्यसै कारणले ब्रह्माण्ड भन्न चाहन्छु म। अनि ब्रह्माण्ड भनेपछि चाहिँ के हुन्छ भने पहिलो कुरा आदिमा परमेश्वर हुनुहुन्थ्यो, सृष्टिको वृत्तान्त है। आदिमा को हुनुहुन्थ्यो रे? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर आइहाल्नुभयो। अब त्यसपछि दोस्रो कुरा चाहिँ उहाँले आकाश र पृथ्वी बनाउनु भयो, यहाँ भएको हरेक थोकहरू सबै कुराहरू बनाउनु भयो। भनेपछि संसार पनि आइहाल्यो, आयो। अब त्यसपछि फेरि परमेश्वरले अनि 26 र 27 पदमा गएपछि उहाँले के भन्नुभयो अरे, हामीले मानिस पनि बनाऊ, आफ्नै स्वरूपमा सृष्टि गरौँ। अनि उहाँले सृष्टि गर्नुभयो, अनि बल्ल हामी मानिस आयौँ। यहाँ पनि तिनवटा कुरा नै छ मुख्य गरेर। हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ? परमेश्वर,
परमेश्वर, संसार, म।
संसार अनि म। सृष्टिमा पनि तिनवटा कुरा मात्रै छ मुख्य गरेर, त्यो चाहिँ के रहेछ त भनेदेखि चाहिँ परमेश्वर अनि संसार अनि हामी मानिस। अनि त्यसै गरेर चाहिँ जब हामी उत्पत्ति 3 अध्यायको 6 पदमा हामी हेर्छौँ, त्यहाँनिर जब हब्बाले पाप गरिन्, त्यहाँ पाप गर्ने बेलामा पनि तिनवटा कुरा छ। पहिलो कुरा के छ त? हब्बा छ, किनकि हब्बाले फल खायो, हैन? अनि दोस्रो कुरो चाहिँ त्यहाँनिर चाहिँ ऊ चाहिँ हब्बा गएर चाहिँ कहाँ कहाँ गएर फल टिप्न गयो? बगैँचा भनेपछि संसारमा गयो। अनि पाप कसको विरुद्धमा भयो? परमेश्वरको विरुद्धमा। हेर्नुहोस् है, हब्बा, संसार अनि परमेश्वर। यसरी पाप चाहिँ, पाप हुँदाखेरि चाहिँ उल्टो भएर जान्छ। परमेश्वर अगाडि आएर पाप हुँदैन, तर जब संसार अगाडि आउँछ, जब मानिस अगाडि आउँछ, त्यसपछि एउटा पाप हुन्छ। बुझ्दै हुनुहुन्छ? ल, नसुतेको हालेलुया भन्नुहोस् त एकचोटि।
हालेलुया।
यो त सुतेको हालेलुया भयो। हालेलुया। यो नसुतेको हालेलुया। अनि जब हब्बाले पनि पाप गरिन्, त्यसपछि पहिला कुरा चाहिँ हब्बा आउँछ, किनकि हब्बा पहिला गएर फल टिपेर खायो। फल टिप्न जाँदा ऊ बगैँचामा गयो, त्यो संसार भयो उसको। र अनि त्यसपछि एउटा उसको पाप भयो, पाप भएपछि अनि परमेश्वर आउनु भयो। अनि त्यसपछि पाप चाहिँ कसको विरुद्धमा भयो त? परमेश्वरको विरुद्धमा। त्यसै कारणले गर्दा अब यहाँ पनि हब्बा, संसार, पाप आयो। भनेपछि मत्ती 4 अध्यायको 3 देखि 11 हेऱ्यौँ भनेदेखि जब प्रभु येशू ख्रीष्टको परीक्षा 3 अध्याय होइन, 4 अध्याय हो क्यारे? मैले 4 अध्याय नै भने है। मत्ती 4 अध्यायको 3 देखि 11 हामी हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ जब प्रभु येशू ख्रीष्टको परीक्षा भयो, त्यहाँ तिनवटा कुरा छ। त्यहाँ पनि है, त्यहाँ पनि तिनवटा कुरा छ। पहिलो कुरा येशू ख्रीष्ट आएको छ, अथवा येशू ख्रीष्ट भनेपछि मानिस भइहाल्यो होइन, किनकि उहाँ मानिसको रूपमा आउनुभयो। अनि त्यसपछिबाट परमेश्वर, अनि त्यसपछिबाट संसार। तर त्यहाँनिर चाहिँ पाप भएको छैन है। अब यहाँ सुन्नुहोस्, जब शैतान पहिलोचोटि येशू प्रभुबाट आउनुभयो, शैतानले के भन्यो त? तिमीलाई भोक लाग्यो, ए 40 दिन उपवास बसेर खुब भोकायो होला होइन, यो ढुङ्गालाई रोटी बनाएर खाऊ भनेर चाहिँ शैतानले के गर्यो त? येशू ख्रीष्टलाई भन्नुभयो। अब येशू ख्रीष्टलाई भन्नुको अर्थ के त? शरीरलाई भनेको नि त होइन, शरीर बचाऊ भनेर। बुझ्दै हुनुहुन्छ? शैतान कति बाटो छ हेर्नुहोस् है, तपाईँलाई फकाउनको लागि तपाईँको शरीरप्रति एकदमै तपाईँलाई के हुन्छ त? मोह हालिदिन्छ। तपाईँलाई शरीरप्रति तपाईँको त्यो तृष्णाहरू हालिदिन्छ, तपाईँलाई व्यग्रता हालिदिन्छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई छटपटा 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 लाग्छ, के गरौँ कसो गरौँ है। मैले अघि नै भनिहालेँ नि, तैँले आफ्नो छिमेकीको सुनको लोभ नगर्नु, सिक्रीको पनि लोभ नगर्नु, मोटरसाइकलको पनि लोभ नगर्नु होइन। त्यसको सट्टामा बरु मेरो भइदिएदेखि हुन्थ्यो नि, नभन्नु होइन। त्यसले यस्तो गरेछ म पनि यस्तो गर्छु होइन, तर प्रभुले दिनुभयो भने चाहिँ म गर्छु भन्न चाहिँ सुहाउँछ है। त मैले चाहिँ भन्नु खोजेको के भने चाहिँ येशू ख्रीष्टलाई जुन त्यो शैतानले परीक्षा लिँदै थियो, त्यहाँनिर चाहिँ के भन्नुभयो, त्यो शैतानले के भन्यो त? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गाहरूलाई आदेश दिनुहोस् र उनीहरू चाहिँ रोटी हुनेछ र तपाईँले खानुहोस्। यसको अर्थ के हो त? शरीर बचाउनको लागि भनेको हो नि त। हो, अब शरीर भनेपछि म हुन्छ फेरि है। शरीर भनेपछि को हुन्छ अरे? म हुन्छ। शैतानले पनि तपाईँको शरीरलाई है, दिदीबहिनीहरूलाई चर्च आउनलाई धेरै गाह्रो हुन्छ है। लिपस्टिक र यो गाजल है पुस्ता पुस्ता हैरान, लगाउँदा लगाउँदा हैरान हुन्छ। यो शरीरलाई चाहिँ कति सिँगार्नु पर्ने हुन्छ है। अनि कतिजना चाहिँ विभिन्न कुराहरूमा अल्झेर बसिरहेको हुन्छ है। कोही चाहिँ अब छोराछोरीलाई खुसी पार्दै, कोही चाहिँ श्रीमानलाई खुसी पार्दै, कोही चाहिँ के गर्दै के गर्दै त्यतैतिर अल्झेर बसिरहेको हुन्छ। किनकि शैतानले चाहन्छ तपाईँको शरीरलाई नै के गरौँ त, पक्रेर राखौँ। तपाईँलाई जक्रेर शरीरलाई समातेर थेचारेपछि त चर्च कसरी जाँदो रहेछ त होइन, प्रभुको महिमा गर्नु चाहिँ कसरी जाँदो रहेछ त। म त भनेको जस्तो लिपस्टिक पनि छैन, म त यत्तिकै त म त चर्च जाँदैन भनेर कतिजना घरमै बसिरहेका हुन्छ है। कतिजना चाहिँ मलाई भनेको जस्तो गाजल छैन भनेर पुरा घरमै बसिरहेको हुन्छ। आज गाजल छैन, फुस्रो अनुहार लिएर के जानु भनेर घरमै बसिरहेको हुन्छ। तर प्रभु येशूले के भन्नुभएको छ? तैँले परमप्रभु आफ्नो परमेश्वरलाई पुरा लिपस्टिक लगाएर प्रेम गर्नु भन्नुभएको छ? छैन नि। तैँले परमप्रभु परमेश्वरलाई पुरा गाजल लगाएर प्रेम गर्नु भनेर भनेको छ? केले प्रेम गर्नु अरे? अनि प्राणले अनि समझले, हैन?
समझ।
तर धेरै दिदीबहिनीहरूलाई चाहिँ यो कुराहरू एकदम गाह्रो हुन्छ नि, दाजुभाइहरूलाई पनि हुन्छ। दाजुभाइ मक्ख परेर उठ्नु होला, हैन? मेरो त भनेको जस्तो के छैन अरे, है, मोटरसाइकल पनि छैन, पैसा पनि छैन, हैन, विभिन्न कुराहरू, हैन, कसरी भेटिहाल्नु, लाज हुन्छ, यो हुन्छ, त्यो हुन्छ। कतिजना त्यो सोचेर चाहिँ मण्डली आउनको लागि धेरै हिचकिचाहट गरेर बसेको हुन्छ। यो शरीरको कुराहरू प्रभुको प्रियजनहरू, यही कुराको अभाव तपाईँलाई बनाएर शैतानले रोक्न चाहन्छ। हालेलुया। तर तपाईँ रोकिनुहुन्न।
आमेन।
तपाईँसँग भेटिहाल्ने पैसा होस् नहोस् प्रभुले देखिराख्नु भएको छ। नभएर हालेको हो भनेदेखि त भएको पनि खोसिन्छ, तर नभइकन भएर पनि नहालेको हो भनेदेखि त भएको पनि खोसिन्छ, होइन? तर नभइकन नहालेको भने प्रभुले तपाईँलाई अर्को हप्ता चाहिँ मुठीभरि पैसा दिएर पठाउनुहुन्छ तपाईँको।
आमेन।
हालेलुया। किनकि परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँले देखिराख्नु भएको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ शरीरलाई त्यो रोक्न खोज्छ है। शरीरलाई मैले वचनको उद्देश्य यही हो, परमेश्वर, संसार, शरीर। अब यो तिनटालाई चाहिँ हामीले कसरी म्यानेज गर्ने, कसरी यसलाई मिलाएर हिँड्ने, त्यो चाहिँ मैले तपाईँलाई भन्न खोजेको है। यो कुराहरूदेखि चाहिँ हामी सतर्क हुनुपर्छ। मैले भन्न खोजेको चाहिँ त्यो सतर्क। अबदेखि शरीरका कुराहरू आयो भनेदेखि नरोकिने। हालेलुया। अबदेखि म सँगसँगै भन्नुहोस्, अबदेखि शरीरको कुराहरू आयो भने म रोकिन्न।
अबदेखि शरीरको कुराहरू आयो भने म रोकिन्न।
यो त शैतानको पो
यो त शैतानको जालो रहेछ त।
जालो रहेछ त है, यो शैतानको पो जालो रहेछ त, अड्काएर राख्ने। प्रभु येशूलाई के भन्नुभयो त? यदि त परमेश्वरको पुत्र होस् भने यो ढुङ्गाहरूलाई रोटी भन्ने आज्ञा दिएन, अनि शरीरलाई माया गरे जस्तो त्यो हालिदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ रोकिन्छ। फेरि भोलि अर्को हप्तादेखि ननुहाइकन आउनु होला फेरि चर्च है, त्यो भन्नु खोजेको चाहिँ होइन, चर्चमा चाहिँ सफा सुग्घर भएर आउनुपर्छ। तर त्यस्ता कुराहरू पनि कति हुन्छ, आफूलाई थाहा हुन्छ नि, यो कुराहरू चाहिँ शैतानबाट हो, यो कुराहरू चाहिँ रोक्नुपर्छ है। आफू अल्छी गरेर ननुहाइकन आउने चाहिँ होइन है फेरि। अनि त्यसपछिबाट दोस्रो कुरा चाहिँ के छ त त्यहाँनिर फेरि परमेश्वर अनि उहाँ, अनि त्यसपछिबाट एउटा ठुलो गजुरमा लगेर शैतानले भन्छ तपाईँ यहाँबाट हङ फाल्नुहोस्, तपाईँ हङ फाल्यो भनेदेखि त वचनमा लेखेको छ स्वर्गदूतहरू पठाएर तपाईँलाई हात हातै थाम्नेछ, तपाईँलाई त गिर्न दिने छैन। अब यहाँ परमेश्वरको विषयमा चाहिँ परीक्षा, अनि दोस्रोमा चाहिँ के छ त परमेश्वर, अनि तेस्रो कुरामा चाहिँ फेरि अब संसार। हेर्नुहोस् है, शैतानले के भन्छ त लगेर फेरि एउटा डाँडामा हेर्नुहोस्, यहाँबाट सबै ठाउँ हेर्नुहोस् त, हेर्नुभयो, म यो सबै संसार तपाईँलाई दिन्छु, मलाई एकचोटि मेरो अगाडि आएर जिउ शैतान भन्नुहोस् भनेर चाहिँ प्रभु येशूलाई शैतानले भन्छ। अब यो संसार दिने कुरा बाचा गर्छ शैतानले चाहिँ प्रभु येशूलाई। अब यो चाहिँ संसार है हो। यो तिनवटा कुरादेखि चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। यो शरीरको कुराहरू अनि परमेश्वरको कुराहरूदेखि पनि होसियार, सेवा गर्ने, आराधना गर्ने कुराहरू र संसारको कुराहरूदेखि नै होसियार। यो कुराहरू चाहिँ मा म लाग्नुहुन्छ कि हुँदैन, यो कुराहरूमा म दौडिदिन्छु कि हुँदैन, यी कुराहरू है। अब त्यस्तै गरेर फेरि अर्को एउटा त्यस्तै छ घटना, जब हामी अयुबको पुस्तक एक अध्यायको आठदेखि र आठदेखि दुईको एकदेखि दससम्म जब हामी पढ्छौँ, त्यहाँनिर हामी के पाउँछौँ भने जब अयुबको त्यहाँनिर चाहिँ परीक्षा भएको छ, अयुबको परीक्षा हुने बेलामा चाहिँ पहिला उसको संसार उजाड भएको छ, उसको छोराछोरी सबै गयो, उसको घर पनि गयो, उसको भेडा गयो, बाख्रा गयो, ऊँट गयो, सबै गयो, उसको संसार उजाड भयो। अब त्यसपछि दोस्रोमा के हुन्छ? दोस्रोमा उसको शरीरमा आउँछ, अनि त्यो शरीरमा चाहिँ उसको त्यो खटिरा आउँछ, लुतो जस्तै कनाको कनाई खपटाले, एउटा माटोको भाँडाको खपटा लिएर कनाएर बस्ने। हेर्नुहोस्, अब संसार उजाड भयो, भयो, भयो भन्नुहोस्, तपाईँहरू ज्ञानी हुनुहुन्छ।
भयो।
अयुबको संसार उजाड भयो, अनि त्यसपछि उसको शरीर पनि अब उजाड भयो है, उसको खपटाइ खपटा लिएर कनाएर बस्नुपर्ने भयो।
भयो।
अनि त्यसपछिबाट तर अयुबले परमेश्वरको विरुद्धमा चाहिँ पाप गर्दैन है। जब हामी म पढिदिनेछु, म कन्फ्युज भयो, म कन्फ्युज भएको होला किन होइन, बिचमा राख्ने अयुबको पुस्तक, अयुबले यहाँ यति राम्रो लेखेको, यति राम्रो भनेको छ अयुबले, अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मनपर्छ, त्यसै कारणले गर्दा चाहिँ म पढेर नै तपाईँहरूलाई म भन्नेछु। यहाँ भनेको छ 21 पदमा, भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अयुबले पाप गरेन। हालेलुया।
हालेलुया।
परमेश्वरको जब कुरा आयो अनि अयुबले पाप गरेन। हो, यो तिनवटा कुरालाई चाहिँ हामी एकदम होसियार हुनुपर्छ। परमेश्वरको कुराहरू जब आउँछ, यो संसारको कुराहरू लिएर जब पाप गर्ने कुराहरू आउँछ अनि हामी होसियार हुनुपर्छ। अनि त्यसपछिबाट अर्को एउटा कुरा भनेको छ 10 पदमा, 2:10 पदमा, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्दछौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने भनेर अयुबले आफ्नो श्रीमतीलाई भन्छ। यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन। अब पाप नगरेपछि त धर्मी भइहाल्यो। हालेलुया। हो, यो कुराहरूबाट, यस्तो कुराहरूमा चाहिँ हामी होसियार हुनुपर्छ।
हालेलुया।
अयुबको जीवनमा पनि अयुबको पहिला संसार उजाड भयो, छोराछोरीहरू सबै मरेर गयो, त्यसपछि शरीरमा आयो, अनि शरीरमा आएपछि उसको शरीर पनि पुरै खटिरै खटिरा एकदम त्यो चिलाउने भएर कनाएर बस्नुपर्ने भयो। र तेस्रो कुरा, जब परमेश्वरको कुरामा आएर श्रीमतीले के भन्छ भने, श्रीमतीको कुरा त मैले पढ्नै बिर्सेँ है, यहाँ भने चाहिँ तिनकी पत्नीले 9 पदमा हेर्नुहोस् है, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अब परमेश्वरको कुरा आएपछि अयुबले के भन्छ त भन्दाखेरि चाहिँ अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्दछौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने। अयुबले पाप गरेन। परमेश्वरबाट सुख पायो भनेदेखि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, वाह प्रभु भन्ने होइन, सबै प्रार्थनाहरूमा सबैमा भ्याउने, उपवास उपवास सबै यताउता होइन, अब त सबै ठिक। अनि जब दुःख आयो अनि सबै छोडेर चाहिँ कुद्ने होइन। अयुबले चाहिँ त्यसो गरेन। अयुबले चाहिँ के भन्छ भने परमेश्वरबाट सुख लिए, अब म परमेश्वरबाट आएको दुःखलाई पनि म लिन्छु। हालेलुया। त्यसपछि यहाँ भनेको छ सबै कुरामा अयुबले बोलेको कुरामा अयुबले पाप गरेन।
हालेलुया।
अब म छिटो छिटो दौडिँदैछु, मेरो टाइम सिद्धियो। अनि त्यसपछिबाट अब यहाँ पनि के छ त, संसार, अयुब, शरीर, अनि त्यसपछिबाट परमेश्वर, अनि के अरे अयुबले पाप गरेन। अब त्यसपछिबाट जब हामी कहाँ छ यो के अरे उत्पत्तिको पुस्तक 22 अध्यायको 2 पदमा जब हेर्छौँ, अनि त्यहाँनिर चाहिँ जब अब्राहम परीक्षित भएको थियो उत्पत्ति 22 अध्यायको 2 पदमा, अनि त्यहाँ अब्राहमलाई पनि है, अब्राहम परमेश्वरले के भन्नुहुन्छ त, तैँले माया गरेको तेरो एउटै छोरालाई मेरो लागि मैले देखाउने पर्वतमा लगेर बलिदान गर भनेर भन्छ। हेर्नुहोस् है, पहिला चाहिँ अब के छ त यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको कुरामा चाहिँ पहिलो कुरा अब्राहम छ, किनभने परमेश्वरले के भन्नुहुन्छ अब्राहम है। अनि त्यसपछिबाट तैँले माया गरेको तेरो एउटै छोरा, अब छोरा भनेपछि त संसार भएन र, अब्राहमको 100 वर्षको छोरो, उसको संसारै त्यही थियो नि होइन र, हो कि होइन भन्नुहोस् न?
हो।
नत्र तपाईँहरू बोल्नु भएन त मैले झुटो ठहरेको, मैले झुटो बोलिराखेको हुन्छ होइन।
हो। हो। सही बात।
अब्राहमको संसार नै त्यही छोरा नै थियो नि होइन र, बुढेसकालमा कति खुसी थियो, तर परमेश्वरले भन्नुभयो यसलाई लगेर बलिदान गर। अब अब्राहम, अब संसार, अनि अब्राहम के गरे त त्यसपछिबाट आज्ञाकारी भएर बलिदान गर्न गयो, अनि परमेश्वरलाई त्यहाँ उसले प्रसन्न तुल्यायो। हालेलुया। यहाँ पनि तिनवटा कुराहरू हामी मुख्यका रूपमा हामी पाउँदछौँ। अब त्यसपछि जब हामी दोस्रो सामुएल 11:4 पदमा हामी पढ्छौँ भने, अनि त्यहाँनिर चाहिँ जब दाउदले पाप गर्यो, त्यहाँ पाप गर्ने बेलामा पनि दाउद अनि संसार अनि परमेश्वर तिनवटा कुराहरू। दाउदले हेऱ्यो अनि दाउदलाई मन पर्यो अनि उसले चाहिँ लिएर आयो अनि उसले पाप गर्यो है। अनि त्यसपछिबाट कसको विरुद्धमा पाप गर्यो? परमेश्वरको विरुद्धमा। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो के अरे तिनवटा कुरा मैले तपाईँहरूलाई बताउन खोजेको तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ प्रभु र प्रियजनहरू। हाम्रो शरीरमा पनि तिनवटा कुरा छ, प्राण, आत्मा, शरीर। भन्नुहोस् त नसुतिकन, प्राण, आत्मा, शरीर।
प्राण, आत्मा, शरीर।
अब पवित्र वासस्थान बना भनेर भन्ने बेलामा पनि प्रभुले त्यहाँ तीन भाग छ है। पहिलो भाग चाहिँ चोक, दोस्रो भाग चाहिँ पवित्र स्थान, तेस्रो भाग चाहिँ महापवित्र स्थान। म यसको विषयमा पनि तपाईँहरूलाई यो आउने दिनहरूमा छिट्टैभन्दा म छिट्टै बताउनेछु, म तयारीमा लाग्नेछु। पहिलो सुरु चाहिँ के थियो? चोक।
भन्नुहोस् त, चोक। दोस्रो स्थान चाहिँ पवित्र स्थान, तेस्रो चाहिँ महापवित्र स्थान।
पवित्र स्थान।
अनि महापवित्र स्थानमा चाहिँ वर्षमा एकचोटि मात्रै गएर परमप्रभुको आराधना गर्थ्यो। यसरी तीन भाग चाहिँ छुटेको थियो पवित्र स्थानको पनि। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, हामीले चाहिँ यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। तीनटा कुरा, परमेश्वर, आफ्नो शरीर र संसार। यी कुराहरूबाट हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। जे कुराहरू संसारबाट आउँछ यो कुराले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? परमेश्वर, पहिलो कुरा चाहिँ परमेश्वर। हालेलुया। अनि शरीरको कुराहरू पनि, यो कुराहरूबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन? मैले 2 मिनट मण्डली आउन ढिलो गर्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन? मैले 10 मिनट मण्डली ढिलो गरेर आयो भने पनि परमेश्वरको महिमा गरेर म 10 मिनट म ढिलो भएपछि मलाई कति घाटा छ, त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरको आशिष मैले कति मलाई घाटा लाग्छ, परमेश्वरको कति आशिषलाई मैले कमी गर्छु, त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ प्रभुका प्रियजनहरू। बुझ्दै हुनुहुन्छ? हालेलुया।
हालेलुया।
त्यसै कारणले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु कि जब मानिसको जीवन पनि तिनवटा कुरा छ भनेर अघि मैले भनिहालेँ, प्राण, आत्मा, शरीर, आत्मा, प्राण, शरीर। अनि आत्मा चाहिँ परमेश्वरको हो, अनि प्राण चाहिँ त्यो हाम्रै हो। यदि त्यो प्राण बन्द भयो भने हामी पनि ढलिहाल्यो हो। त्यसपछिबाट शरीर चाहिँ यो संसारको भइगयो, ढलेपछि यो चाहिँ यही माटोमा मिलेर जान्छ, यो संसारकै भइगयो। यो तिनवटा कुरालाई चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। अब भन्नुहोस् म सँगसँगै, आज मैले तिनवटा कुरा सिकेको छु, म यी कुराहरूलाई हृदयमा राख्नेछु।
आज मैले तिनवटा कुरा सिकेको छु। म यी कुराहरूलाई हृदयमा राख्नेछु।
एकदमै महत्त्वपूर्ण रहेछ।
एकदमै महत्त्वपूर्ण रहेछ।
बेलुकाको भातसँग म पठाउँदिनँ,
बेलुकाको भातसँग म पठाउँदिनँ।
बेलुकाको भातसँग चाहिँ नपठाउनु होला, याद गरेर बस्नु, एकदम ध्यान दिनुहोस्। यहाँ तिनवटा कुरा, पहिलो कुरा चाहिँ परमेश्वर, दोस्रो कुरो तपाईँ, तेस्रो कुरो संसार। अनि यी कुराहरूबाट बच्ने व्यक्तिहरूले चाहिँ के अरे यो अघि मैले के भने फाइन तिरिराख्नु पर्दैन। के हजुर, जरिमाना, जरिमाना धेरै राम्रो है।
भरपाई, भरपाई, जरिवाना।
जरिमाना म तिर्ने छैन है, जरिमाना म तिरेर हिँड्ने छैन है। प्रभु लौ आज पनि यस्तो भइहाल्यो, प्रभु क्षमा दिनुहोस् होइन। अब है, अब चाहिँ हामी होसियार भएर हामी हिँड्नेछौँ। हालेलुया।
हालेलुया।
शैतान कति होसियार छ त्योभन्दा चौगुना होसियार हामी हुनेछौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ आजको वचनको लागि। धन्यवाद छ तपाईँ सर्वशक्ति महान जीवितालो कृपालु परमप्रभु परमेश्वर, धन्यवाद छ तपाईँले।